नमस्ते, न्युज इन नेपालको इस्यु अफ the डेमा स्वागत छ। म रमेश माल छेत्री। देशभरका 5वटा महानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याएका छन्। देशको राजधानीमा रहेको काठमाडौँ महानगर भने आन्तरिक विवादमै अल्झिएको छ। ललितपुर, पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगरले भने निर्धारित समयमै बजेट ल्याएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार असार 10 गते बजेट पालिकाको सभामा पेश गरिसक्नुपर्ने प्रावधान छ। त्यस्तै असार मसान्तसम्म पास गरिसक्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिका भने मेयर र प्रमुख प्रशासकीय अधिकृतबीच चिसोपन बढेपछि प्रभावित बनेको हो। मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज हुमागाईलाई नगरसभाको सदस्य सचिवको रूपमा अझै स्वीकार गर्न सकेको छैन, जसले बजेट मात्र होइन महानगरपालिकाका अन्य गतिविधि समेत प्रभावित हुँदै आएका छन्। इतिहासमा पहिलोचोटि काठमाडौँ महानगरपालिकामा बजेट समयमा नआउनुमा कसको कमजोरी हो भनेर हामीले जनतालाई सोधेका छौँ। सुन्नुहोस् जनताको आवाज जस्ताको त्यस्तै।
अहिलेको रुचाइएका बालेन शाह,
त्यहाँभन्दा माथिको सरकारले प्रेसर गरेर।
र कर्मचारीहरू नै नमिल्दाखेरिको यो परिमाण भन्छु म चाहिँ।
मा पहिलोचोटि स्थानीय तहको चुनाव भएर 1932मा सिंह शमशेर मेयर हुनुभएको रहेछ। त्यति बेलादेखि अहिलेसम्म प्रत्येक वर्ष बजेट आउने गर्छ, त्यो बजेट टाइममै आइरहेको थियो। यो वर्ष बजेट टाइममै आउन सकिन। तपाईँलाई के लाग्छ, के कारण हुनसक्छ?
हजुरले भन्नुभयो पहिलोचोटि काठमाडौँको बजेट चाहिँ टाइममा आएन भन्नुभयो। अब मलाई लाग्छ पहिलोचोटि नै होला काठमाडौँमा एकजना इन्डिपेन्डेन्टले चाहिँ चुनाव जितेको पनि यो चुनाव पहिलोचोटि नै होला। त्यसले गर्दाखेरि अब बजेट ल्याउन चाहिँ अब मेयर उपमेयरले मात्रै नभएर अब सब त्यसलाई पास गर्ने कार्यपालिकाले नै हो। अब कार्यपालिकामा थोरै कोअर्डिनेसनको कमीले गर्दाखेरि नै बजेट चाहिँ टाइममा नआएको हुनसक्छ। अब त्यसको भित्री अरू कुराहरू पनि हुनसक्छ, तर अहिले सिधा सिधा हामीले देख्दाखेरि चाहिँ मेयर र हाम्रो कार्यपालिकाको कोअर्डिनेसनको ल्याक अफ कोअर्डिनेसनले गर्दाखेरि चाहिँ बजेट नआएको हुनसक्छ नि। हामीले देखेको कुरा चाहिँ अब आन्तरिक कुरा चाहिँ अरू पनि हुनसक्ने भयो।
तपाईँले कोअर्डिनेसनको कमी हुनसक्छ भन्नुभयो, त्यसमा मेयर साहबले कोअर्डिनेसन गर्न नसक्नु भएको होला कि के अरू बाहिरी राजनीतिक हस्तक्षेप जस्तो लाग्छ तपाईँलाई?
अब सरसर्ती हेर्दाखेरि चाहिँ सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, पोलिटिकल पार्टीहरूको आफ्नै एजेन्डा छ, अब मेयर साहबको आफ्नै एजेन्डा होला, अब उहाँहरूको एजेन्डा म्याच पनि नभएको हुनसक्छ। अब एजेन्डा म्याच नभएको हुनाले चाहिँ अब मेयर साहबले बजेट ल्याए पनि अब कार्यपालिकाले पास नगरिदिने या कार्यपालिकाले भनेका कुनै कुनै कुराहरू चाहिँ अब मेयर साहबलाई चित्त नबुझ्ने, त्यसले गर्दाखेरि पनि काम रोकेको हुनसक्छ। अब भित्री कुरा चाहिँ महानगरमै थाहा होला।
मेरो प्रवीण खत्री,
ए, घर चाहिँ कता?
मेरो घर बागलुङ।
काठमाडौँ महानगरपालिकामा इतिहासमा पहिलोचोटि समयमा बजेट आएन। यो बजेट नआउनुको कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
खै अब पहिला सुनिरहेको थियौँ हामीहरू होइन, यो महानगरपालिकाको र हाम्रो चाहिने यो केन्द्रीय सरकारको बिचमा होइन धेरै न्युजहरू आइरहेको थिए। कहिले त्यहाँको कर्मचारीलाई चाहिने हाम्रो महानगरपालिकाको चाहिने प्रमुखज्यूले कर्मचारीलाई हटाउनु भयो, कर्मचारीलाई हाजिर गराउनु भएन भन्ने जस्ता कुराहरू सुनिरहेको थिए। बिचमा फेरि तपाईँको कर्मचारीलाई हाजिर गराइयो, कर्मचारी आउनुभयो, कर्मचारीले फेरि एउटा सुरक्षा गार्डलाई नै बर्खास्त गरेको स्थिति थियो। उनीहरूको बिचको के हो यो मलाई थाहा भयो। हामीलाई जनतालाई नै यो के बनाएको हो यो महानगरपालिकाले अथवा यो सरकारले, केन्द्रीय सरकारले होइन, यो अब बजेट टाइममा आउनुपर्ने हो, पहिलोचोटि आएन। अब यहाँभित्र थुप्रै कमी कमजोरी होलान् होइन। अब यो कमी कमजोरी कसको भन्ने कुरामा अब पक्कै पनि अब महानगरपालिकाले पहिलोचोटि यसरी बजेट समयमा व्यवस्थापन गर्न नगर्नु महानगरपालिकाको नै चाहिने मिस्टेक हो कि भन्ने जस्तो मलाई लाग्छ।
अब विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेछन् बजारमा। कता मेयरले समन्वय गर्न नसकेर हो कि भन्छन्, कसैले सरकारले केन्द्रको सरकारले हस्तक्षेप गरेर बालेनलाई असफल बनाउन खोज्नुभयो भन्छन्। तपाईँलाई के लाग्छ, त्यसमा कसो कमजोरी देख्नुहुन्छ?
त्यो पनि होला। अब अहिलेको रुचाइएका बालेन शाह होइन, युवा पिँढीहरूले रुचाइएका बालेन शाह, अब विभिन्न अब यो भ्रष्टाचारहरूलाई मैले चाहिने यो भ्रष्टाचारलाई उखेल्छु, निर्मूल पार्छु भन्दै हिँड्नुभएको हाम्रो महानगरपालिकाको बालेन शाहलाई तपाईँको चाहिने उसलाई बालेन शाहलाई चाहिने फेल गराउनको लागि पनि हुनसक्छ है, यो पनि हुनसक्छ। अब के हो भित्री कुराहरू अब भित्रैबाट थाहा होला, हुनसक्छ। मलाई त त्यस्तो हुन पनि सक्छ जस्तो लाग्छ।
किसिमको ठ्याक्कै स्वतन्त्रबाट जितेको धरानको मेयर हरकृष्ण बाङको पनि अवस्था त्यही देखिरहेछ। सबै ठाउँमा स्वतन्त्रलाई काम गर्न अप्ठ्यारो हुने अवस्था देखिन्छ। झट्ट हेर्दा आन्तरिक कुरा के हो ठ्याक्कै भन्न सकिन्न। तपाईँलाई के लाग्छ, यो स्वतन्त्रहरूलाई साँच्चै काम गर्न गाह्रो भएको हो कि उहाँहरू आफै नै काम गर्न नसकेको अवस्था हो, त्यसमा के भन्नुहुन्छ?
होइन, हर्क साम्पाङले आफूले बिचरा श्रमदान गरेर काम गरेको देखाइरहेछ होइन। अब हो नि, पक्कै पनि अब उहाँहरूलाई फेल गराउनको लागि हामी अब काङ्ग्रेस, एमाले, माओवादी बाहेक ठुलो पार्टी कोही छैन, अरू आउन हुन्न, अरू यिनीहरूलाई चाहिँ निस्तेज पार्नुपर्छ भन्ने हो कि जस्तो पनि लाग्छ हामीहरूलाई। काम पहिला त तपाईँको चाहिने बालेन शाहलाई काठमाडौँ सिटीमा सफा सिटी बनाउनु भयो, सबैले मन पारेको थिए। काम गर्न नदिएको हो कि काम ठुल्ठुला पार्टीहरूले हो कि हुन पनि सक्छ जस्तो मलाई लागेको छ है।
मेरो राधा थापा।
काठमाडौँ महानगरपालिकामा पहिलोचोटि इतिहासमा बजेट समयमा आएन, के कारण होला, किन समयमा नआएको होला, हजुरलाई के लाग्छ?
अलिकति सरकारको कमी कमजोरी होला, किनभने सरकारको दायित्व हो आफ्ना नेपालीहरू जनताहरूलाई पाल्ने, उ गर्ने, दुःख सुखमा हेर्ने भन्ने होइन।
कुन
अनि सरकारको दायित्व सरकारले ननिभाएको भएर होला।
सरकार हो धेरै छन्, अहिले त तीनवटा सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह।
हो, त्यही धेरै भएर बिग्रिएको क्या
बालेनको कमी कमजोरी होला कि केन्द्र सरकारको प्रेसरले नआएको होला?
सरकार। सबभन्दा बालेन शाहले भन्दा पनि त्यहाँभन्दा माथिको सरकारले प्रेसर गरेर दिएर मिलाउनु पर्यो। सबभन्दा बाउले मिलाए छोराछोरी मिल्ने त होइन, होइन र? छोराछोरीको अग्ला होचा काला गोरा जस्ता भयो भने दिनुपर्ने सामान बराबर गरेर दिनु पर्यो।
मेरो नेत्रगिरी।
पहिलोचोटि इतिहासमा समयमा बजेट आएन, यसको कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
मैले सुनेअनुसार तपाईँको मेयर र उपमेयरको सानो मनमुटावको कारण यो समयमा बजेट नआएको भन्ने जस्तो लाग्छ।
दुईजनाको मात्रै भूमिका हो कि बजेट नआउनुमा केन्द्र सरकारको पनि कतै भूमिका देख्नुहुन्छ?
होइन, त्यो त केन्द्र सरकारको पनि छ जस्तो लाग्छ।
मेरो दीपक गुरुङ।
ए, कति भयो काठमाडौँमा ट्याक्सी चलाउनु भएको?
मैले 2 वर्ष यो यसको चाहिँ अहिले खास राजनीति नै हो। खास राजनीतिले गर्दाका कारण चाहिँ के भइरहेछ भने अब बालेन चाहिँ एउटा राजनीतिक व्यक्ति परेन। अब जे जस्तो भए पनि महानगरको काम गर्नलाई सबै मिल्नै पर्छ र एकअर्कामा, र कर्मचारी वा अब स्थानीय निकाय उहाँहरू पनि कर्मचारी नै हो र कर्मचारीहरू नै नमिल्दाखेरिको यो परिमाण भन्छु म चाहिँ।
विभिन्न किसिमका टिका टिप्पणी भइरहेका छन्, कसैले भन्छ बालेन शाहले राम्रोसँग समन्वय गरेर बाँकी कार्यपालिकालाई लान सकेन, कसैले भन्छ केन्द्र सरकारले दबाबले गर्दा यस्तो भयो भन्ने कुरो आइरहेछ। तपाईँलाई के लाग्छ, केन्द्र सरकारको कमी कमजोरी हो कि बालेनको कमी कमजोरी होला?
मलाई चाहिँ के लाग्छ भने केन्द्र सरकारको कुनै सरोकार हुँदैन यसमा चाहिँ, किनभने महानगरपालिकाको मेयर भनेको चाहिँ उहाँ चाहिँ यो महानगरको प्रमुख हो र उहाँले जे चाहे त्यो गर्न सक्नुहुन्छ। त्यो भएको कारणले अब केन्द्र सरकार, प्रदेश सरकार यसहरूलाई दोष दिने चाहिँ राम्रो होइन, किनभने उहाँले नै नसक्नु भएको हो। किनभने अब कार्यपालिका बैठकहरू नै राख्नु सक्नु भएको छैन, त्यो प्रमुख कारण नै त्यही हो। कार्यपालिका बैठक राख्न नसक्नु नै प्रमुख कारण देख्छु म चाहिँ।
माथिबाट प्रेसर हो बालेन। मलाई चाहिँ के बालेनले त गर्न राम्रै खोजिरहेछ, रोक्ने खुट्टा तान्नेहरू धेरै छ हेर्नु होइन सर। अनि अब माथिबाट बजेटै पास नगरिकन बजेटै दिएन भने बालेनसम्म पुगेन भने अनि बालेनले कसरी बनाइदिने त? अनि त्यसपछि पछिबाट दुनियाँले अब के भन्छ, बालेनले गर्दैन यो गर्दैन, त्यसपछि कसरी हुन्छ त? बजेटै आएको छैन त कसरी गरिदिन्छ त?
तपाईँलाई के लाग्छ, काठमाडौँ महानगरपालिकामा समय बजेट नआउनुमा कसको कमजोरी देख्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट लेखेर आफ्नो प्रतिक्रिया दिनुहोस्। धन्यवाद।